तामाको जुन बाल्टी, कराई, हन्डीहरू हुन्छ क्या होटल लाइनहरूमा, यो चाहिँ अब यहाँ कति नचलाएर कालो भइसक्छ होइन। यसको लागि चाहिँ भयो, धेरै भयो, आधी निकाल्नु त। अब यो अहिले चाहिँ दुईवटा मात्रै, एउटा हामीले के बनाउँछ भने कडाई चिकन बनाउने र चिकन बटर मसला। त्यसको लागि सेटअपको लागि चाहिँ बल चाहियो नि त। अब यस्तोमा दियो भन्दा गेस्टले त मार्छ, अब सफा गर्दा पनि यो माझ्दा पनि मस्काउँदा पनि साबुनहरूले पनि जाँदैन नि त।
पिताम्बरी।
पितम्बरी चाहियो कि त अब तत्कालै पितम्बरी छैन भने सेकेन्ड अप्सन भनेको यहाँ सल्ट ल्याउनु त, सल्ट र भेनिगर लाउनु, मैदा मैदा अनि नुन अनि भेनिगर है।
के हाल्नुभयो सर त्यो? मैदा। हजुर।
यति नै है हामी।
हजुर।
तपाईँहरूले कतिलाई ग्यास खोल्न ग्यास लाउन आउँछ? सबैलाई आउँछ? ए आउँछ भने त झनै राम्रो है।
राहुल सिकाइदिनु नि त।
यो सेट गर्दाखेरि चाहिँ यो बन्द हुनुपर्छ है। हेर्नु, यो माथि हुँदाखेरि अन हुन्छ, यो मुनि हुँदा अफ हुन्छ नि। फर्स्ट टाइम अफ गर्ने अनि यसलाई फेरि माथि अफ गर्ने है। अनि मजाले थिलेपछि ब्यारिङ हुन्छ, ब्यारिङबाट तल झर्छ अनि अड्किन्छ ल। यो भट्टी चाहिँ एकदम डेन्जर हुन्छ, आगो लाग्ने सम्भावना, यहाँ पड्किने सम्भावना हुन्छ ल। अब कति भयो यहाँ हेर्नु है, लाइटर ल्याउनु
अलिक हटाइ तिमीले पड्केला नि मुनिदेखि।
अनि आफू साइड बस्ने अनि बाल्ने ल। खोइ ल्याउनु त। ल यसरी बाल्ने।
भूतलाई डढो यो।
सबैले सुन्नु ल, यो फेरि मुनिबाट ग्यास बालेपछि यो पुरै छोप्नु हुँदैन है। ल यसलाई yogurt चाहिँ तपाईँको छानेको हुनुपर्ने, अहिले यतिकै भइहाल्छ ल।
Add 100 gram.
सर्टकट बनाइहाल्नु। सल्ट निकाल्नु,
सर किन छान्नु पर्यो सर यो?
यसको जुन पानी छ एउटा स्पुन ल्याइदिनु यसको लागि।
Okay.
विफल भइहाल्यो।
सल्ट सबै सबै मसला ल्याइदिनु,
Salt,
Salt, vinegar,
vinegar,
आजको सबै डिसमा के दही हाल्नै पर्छ सर?
हजुर turmeric, कस्तुरी मेथी देखेँ जस्तो लागेको थियो।
turmeric, Kashmiri mirch,
कस्तुरी मेथी कसरी देख्नुभएको छ?
chilli powder,
गरम masala,
garam masala,
यो के पो अरे?
coriander powder, cumin powder,
के हो र त्यो त उयो cumin powder, त्यो
cumin powder,
जिराको पाउडर।
चाहिँ गरम मसला अहिलेको।
coriander powder है। अनि तपाईँको ओइल ल्याउनु त, ओइल
अब ओइल एड कति oil?
हजुर हजुर।
1 spoon of ginger paste.
कस्तुरी मेथी छ त हामीसँग। यसमा तपाईँको अम्चुर पाउडर पनि जान्छ ल।
No oil.
अम्चुर भनेको आँपको धुलो हुन्छ क्या। अब यो होइन नि, मेन टेस्ट भनेको यसमै छ नि त।
ए म त झन्डै हट्ने भन्दै।
भाइ तपाईँलाई यो ट्रेनिङमा आएर कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रै प्र्याक्टिस हुँदैछ कि?
भाइले झन् भिडियो खिचेको यति राम्रो छ कि यति राम्रो, तर ग्रुपमै पठाउँदैन र पनि त।
युट्युबमा हेर्नु पऱ्यो दाइ।
आशिष दाइ,
हेलो भाइ भन्नुहोस्।
वाच अन एसबिआर ब्लग्स। बहिनीलाई कस्तो लागिरहेछ? ट्रेनिङ राम्रो भइरहेछ?
हजुर, राम्रो भइरहेछ।
हजुर, प्र्याक्टिकल अप्सनाको है, धेरै राम्रो भइरहेछ।
छैन मेरो त राम्रो भइरहेछ एकदम।
यता बुनु नेपाली ठिक छ।
वाट्सएपमा हाल्यो यो चाहिँ।
दाइ अघि तपाईँले के गर्नु?
गुड छ, गुड।
ए तिमी अघि आयो।
यति भएपछि बुझ्छ।
चिनी खै, चिनी दिनु, सल्ट दिनु,
नान चाहिँ बन्ने चाहिँ के को, मैदाको कि आटाको?
मैदाको
मैदाको।
कति हामी कति कति एकछिनै हामी 2 किलो बनाउँदैछौँ है। 2 किलो भनेपछि लगभग 60 ग्राम।
2 किलो हो, 60 ग्राम
60 अझै हाल्नु, सबै हाल्नु भयो।
आज सबैलाई पुग्ने भयो त।
इनफ।
त्यतिले पनि पुग्दैन होला सर,
अब यो सल्ट लाउनु एकदम हाफ टिस्पुन थोरै लाग्छ है, धेरै हुन्छ, धेरै हुन्छ, यो यसमा बेसी जाँदैन ल।
चिनी अझै छ है उता।
बस त्यो पनि धेरै हुन्छ। बस भयो। अब हाम्रो बटर लाउनु त थोरै बटर।
स्मुथ
अब
के भन्यो?
कर्ड लाउनु, मिल्क, यो कर्ड लाउनु त फर्स्टमा
लाइट नबोला भनेर बोलेको आउँछ।
कुन कट लाउनु सर?
के गर्दै गर, म अब 20-25 मिनट झिरै पुग्नु।
जतिको लाउनु त थोरै 2 चम्चा अलि हाल्नु,
हेर्दा छैन क्या।
म चाहिँ
अलि लाउनु अझै। बस अझै अब त्यति
सर 2 केजीमा नि यति थोरै?
ए बाबा ल ठिक छ, हाल्दैन। यसले त 4-5 केजीलाई पनि पुग्छ।
दहीको काम चाहिँ सफ्ट एन्ड फ्लफी बनाउने काम रेडी भयो।
अनि मोल्नु मोल्नु एकचोटि मोल्नु त।
ल मलाई साथीहरू
यो ज्या
हातमा हाल्दिनँ सर।
साथी मजाले हालिदिनु,
यति हेर यहाँ सुन्नु, यो नानको मैदाहरू यसरी फिट्दाखेरि टक्क औँला राख्ने यसरी चार राउन्ड होइन, हो एकैपट्टि मात्रै घुमाउनु ल है। अनि यो यहाँ सुन्नु, मिल्कहरू ज्यादा तातो छ भने के गर्ने भने वाटरलाई प्लस गर्ने अनि ठिक्कको वार्म बनाउनु ल।
एकैपट्टि मात्रै घुमाउनु।
जस्तै वार्म वाटर हाले पनि भयो, अनि ज्यादा मिल्क हिट छ भने नर्मल वाटर मिक्स गर्ने ल।
ए हुन्छ सर।
अलि मजाले है। अब यसलाई विस्कले गर्दा पनि हुन्छ कि हुन चाहिँ फिट्दाखेरि, तर अब हातले गर्दाखेरि अलिक महसुस हुन्छ नि त कस्तो बनाउँदैछु भन्ने कुरा है।
हजुर। ए
अहिलेलाई चाहिँ त्यो गरौँ ल।
हुन्छ सर।
त्यस्तो बेला चाहिँ आउनु है रेसिपीहरू। यो के के हाल्नु थाहा पनि भएको छैन होला, याद गर्नु है ल। फर्स्ट टाइम हामीले चिनी हालेको छौँ, अनि के के हाल्नु, अनि त्यस पछाडि
बटर हाल्यौँ, दही हाल्यौँ, अनि त्यसलाई एकछिन घोल्यौँ।
Let's see chicken हेर न।
घुमाइदिउँ।
घुमाउ त। ओए
त्यो रोटीको लागि, तन्दुरी रोटीको लागि है, मैदा तपाईँको 100 ग्राम छ भने लगभग 500 ग्राम चाहिँ आँटा ल। यसलाई पनि छानेर हालिदिनु ल। ल एकछिन है, अब यसलाई किमा गर्नु, अर्को नि नाइफ ल्याइदिनु त यसलाई चाक्कु।
के गर्ने सर त्यो चाहिँ?
यसले अब टक्क किमा हान्नु
त्यसमा त्यहाँ हाल्नुपर्छ जस्तो छ ओभन।
भन्छ नि खास भन्नु चिकन बटर मसला कतिले तेलमा तारेर डाइरेक्ट पनि हालिदिन्छ, बोनलेस होइन,
चिकन बटर मसला,
हजुर
बोनलेस हाल्छ नि त कतिले।
उयो जिन्जरहरू
हजुर
तर खास भन्नुपर्दा चाहिँ चाहे चेस्ट पिसको होस् चाहे लेग पिसको होस् होइन,
सबै
हजुर।
हाल्नुपर्ने चाहिँ तन्दुरीबाट होला। 3 पिस यो भयो, 1 पिस
ए हुन्छ सर।
सर त्यसमा त मासु छैन।
छ त, यही हो।
सर
यसलाई ट्याङ्ग्री भन्छ ल।
सर एकछिन भिडियो पज गरेँ कि मैले।
टाङ्री कबाब घरमा त्यो छैन
हामीले के बनायौँ यहाँ सुन्नु सुन्नु, तन्दुरी लेग बनायौँ सुरुमा है।
तन्दुरी
तन्दुरी लेग पिस भन्यो भने यसलाई डेकोरेसन गरेर चाट मसला र हरियो चटनी कुचुम्बर सलाद हालेर डेकोरेसन गरेर दिने हो।
सर मैले
त्यति मात्र है।
त्यति हो।
सर कुचुम्बर सलाद भनेको।
कुचुम्बर भनेको इन्डियन सलाद हो क्या, मिक्स सलादलाई मोलेको साँधेको। मसला सबै हालिदिनु, मसला हाल्नु ल। स्टिकी नभएर नुन हालिदिनु।
सबैले एउटा
सर यसलाई सटे भन्नु मिल्छ?
हजुर, हामीले के गर्छौँ, सफा गर्छौँ क्या।
कुन अहिलेको यहाँ रहेछ।
अनियन राख्ने, अनि इन्डियन मसला राख्ने है, अनि कोरिएन्डर राख्ने, मोल्ने, अनि आटामा स्टफ गर्ने, अनि भट्टीमा लाउने पनिर नान भन्यो भने। अनि भेज नान भन्यो भने mix vegetable, boil mix vegetable यसरी नै किमा गर्ने, फेरि यसरी नै मसला लाउने, सबै मिक्स मसला लाउने, अनि स्टफ गर्ने। पनिर र आलु पनि लगाएको हुन्छ मिक्स भेजिटेबलमा चाहिँ, सबैलाई मिक्स गर्ने, पराठा जस्तै स्टफ गर्ने, अनि फेरि भट्टीमा हाल्ने ल। अनि ओनियन नान भन्यो भने ओनियनमा सेम गर्ने। अनि गोबी नान भन्छ नि, गोबी नान भन्यो भने बोइल गोबीलाई फेरि मसला लाउने, भट्टीमा हाल्ने। भनेपछि बुझ्नुहुन्छ जुन नान भन्यो त्यही ल। अब काश्मिरी नान भन्यो भने चाहिँ के फरक छ भनेदेखि काश्मिरीमा चाहिँ यो जुन ब्रुनाइज कट या त स्मल क्युब कट चाहिँ मिक्स फ्रुटलाई काट्ने है, अनि ड्राई फ्रुट हुन्छ नि, हो त्यसलाई पनि एकैचोटि मिक्स गरेर चाहिँ नानको माथिबाट चाहिँ स्टफ गर्ने, अनि त्यस पछाडि भट्टीमा हाल्ने ल। धोका हो नि होइन, यसरी भिजाउने है।
ए त्यो सफा गर्नुको लागि हो।
ल यहाँ सुन्नु, अब यो भट्टी चाहिँ अब धेरै दिन चलाएको छैन, या त नानहरू हानेर होइन अग्लो दिन नान त्यसरी डढेको छ।
हजुर
यहाँ हेर्नु त, भट्टी यसरी अब कालोहरू भएको छ, मैदाहरू डढेर टाँसिएको छ होइन।
हजुर हजुर
भने यसलाई धेरै हिट गर्ने, धेरै हिट गर्ने चाहिँ सबै तपाईँको खरानी हुन्छ।
हजुर हजुर
अनि त्यस पछाडि यसलाई सुरुमा के गर्ने,
भिजाउने।
भिजाएर हल्का सुक्खा यसलाई निचार्ने, मजाले निचार्ने है, निचार्ने भयो।
हजुर। नुन पानीमा उ गरेको नि ओभर हिट गरेको छ है हामीले।
अब निचार्यो भने चाहिँ
तन्दुरीको यो चाहिँ ओभर हिट गरेको छ कि।
स्लो गर्ने हाल्ने बेला है।
यसरी वरिपरि घुमाएर झार्ने, हेर्नु ल, झऱ्यो नि होइन, मैला झऱ्यो।
ए अँ सर, ओप्पर घुमाइदिनु भयो सर।
अब के भन्छ यो अलि यसरी मजाले झरेको छैन भने चाहिँ यो मजाले पाकेको छैन भट्टी है।
हजुर
यसको लागि चाहिँ के गर्नुपर्छ, मजाले हिट यो
सर, के चाहिँ झरेको भन्नुभएको खोइ?
टाँसिएको अघिको त्यो
टाँसिएकोहरू छ नि
ए कालो कालो।
मैदाहरू।
त्यसमा लाने ल है, वरिपरि घुमाउनु ल, यसरी चाहिँ सफा हुन्छ ल।
हजुर आमामा सर, यसको लागि चाहिँ यो वाला लुगा चाहिने रहेछ सर।
ओके,
नुन पानी हो। त्योभन्दा यो भट्टी पकाउन नयाँ छ भने या त धेरै महिना चलाएको छैन भने चाहिँ पालकको मसला चाहिन्छ ल।
नुनको त दागहरू बसेको
पालकको मसला चाहिन्छ, सक्खरहरू हाल्ने ल, त्यसरी गर्नुपर्छ।
कस्तो यो भित्र क्या माटोकै मात्र हो के पनि छ।
ट्राई गर्नु गर्ने, ट्राई गर्ने।
यो चाहिँ नानको यो जस्तै यो नान बनाउँदैछ नि होइन,
कुन छ होला नि
हजुर हजुर
जस्तै मैले किमा नान भने नि, त्यो किमा नान भनेको तपाईँको लामो हुन्छ नान जस्तै, कुल्चा भनेको चाहिँ गोलो हुन्छ क्या, यसकै स्टप गरेको हुन्छ क्या,
हजुर
कुल्चे भन्छ नि सर, कुल्चे।
कुल्छा कुल्छा कुल्छा।
कुल्चा। इन्डियनमा कुल्चे
हेर्ने अब के गर्ने, यसरी यसो गर्ने, यसरी टक्क लेयर गर्ने, यसरी डो काट्ने, यसो गर्ने, यसरी।
आएर त पुरै हाम्रो क्यामराम्यान
यहाँ हेर्ने है, सजिलो तरिका, सजिलो है।
यो फोल्डले गर्दा मात्रै यो परोठा भएको सर।
लच्छा पराठा भएको लेयर बस्छ क्या यसको।
ड्याम ड्याम हान्दै गर्छ नि त्यो पनि है होइन, लच्छा नै होइन।
ल यो भयो।
अबै त नि त
अब हो,
अब यसमा यो बेल्ने हो क्या यसलाई।
हात उयो भएछ नि त।
अब त्यो भयो, त्यसलाई अहिले ठुलो पार्नुपर्छ एकछिनमा।
यस्तो सेप निक्लिन्छ
अब यहाँ यसको सेप, अर्को प्लेन पराठाको सेप हेर्नु ल सर, सबैले हेर्नु है।
हुन्छ सर।
बनाए।
ठुलो भने फेरि यसमा पनि सेम है।
त्यत्तिकै है, बेल्नै नपर्ने क्या त्यसले।
त्यत्तिकै बेल्नु नपर्ने
त्यो उयो छ नि त, नरम छ नि त, त्यही भएर हो क्या,
नरम
त्यो भएर चाहिँ हो।
त्यो पनि आउँछ तिमीले आउँछ।
हो, अनि त्यो ब्यालेन्स पनि चाहिन्छ, प्र्याक्टिस पनि हो है। यहाँ हेर्नु है प्लेन पराठा, यहाँ हेर्नु है,
धेरै थाहा भइहाल्छ नि।
गोजीबाट फोन झिक्न सक्नुहुन्छ नि, मेरो गोजीबाट फोन झिक्न सक्नुहुन्छ, धेरै मिल्छ क्या।
यो चाहिँ प्लेन पराठाको सेप है। तपाईँले तावामा पनि गर्न मिल्छ है।
ए सर, यो त तिन गुणे परोठा
तिन गुणे प्लेन पराठाको सेप। अर्को तपाईँको यो रोटीको भइहाल्यो।
यो त खाएको नि।
यो
अब के आलु पराठा, आलु ल्याउनु त, आलु।
साइलेन्ट राख्यो, माथिबाट तान्नु त।
अब आलु पराठा
त्यो साइलेन्ट छ नि, म्युट
ल अब आलु पराठा त तपाईँहरूले खाइराख्नु भएको छ। अब तन्दुरी आलु पराठा ल, यो चाहिँ
राखिदिनु। यहाँ पनि
हुन्छ
यो तन्दुरी भट्टी छ भने म्याक्सिमम् पराठा आलुमै यो भट्टीमै बनाउँछ ल है।
आमा, त्यत्रो आलु जान्छ सर?
भइहाल्छ नि यति त नर्मल हो
एउटा मात्र
बाक्लो हुन्छ नि त आलु त। सर होइन त, रेस्टुरेन्टमा थोरै आलु हालिरहेको हुन्छ नि।
हजुर। ल यसो गर्ने राख्ने, अहिले पकाउने बेलामा मात्रै गर्छ।
तपाईँ धेरै खान सक्नुहुँदैन।
अब किमा दिनु त मलाई,
आलु पराठा भएन नि त सर त।
होइन, बेल्नै पाएको छ नि त यिनीहरू सबैजना।
किमा यो चाहिँ अब किमा नानको लागि यस स्पुन दिनु त यसको लागि
सर तपाईँलाई रोलिङ पिन नचाहिने रहेछ,
सपुन सपुन
हातले ड्याम डुम।
अघि त्यही त भन्दैछौँ त हामीले।
ए एउटा बनाइदिउँ न
खतरा हो नि त सरहरू, एक्जिक्युटिभ सेफ भएपछि त्यत्तिकै त हुनै पर्ने नि।
यो किमा नान भन्यो भने चाहिँ यसरी स्टप। अब यहाँ के के हाल्न सकिन्छ अरे, पनिर किमा पनि हाल्न सक्यो, अनि आलु पनि हाल्न सक्यो।
आलु किमा।
अब मिक्स भेजिटेबल हाल्यो भने मिक्स भेजिटेबल हुन्छ। कुल्छा भन्यो भने चाहिँ यसको गोला हुन्छ ल, गोलो हुन्छ ल। अब यो किमा नान र किमा कुल्छा यो दुईवटा तपाईँहरूलाई बुझाइदिइहाल्छु,
सर देखाइदिनुहुन्छ होला नि त।
देखाइदिइहाल्छु ल। यो
त फुट्छ नि त, अन्त कसरी त्यही बेल्दाखेरि
बेल्नुपर्छ, बेलेर मिलाएर गर्ने, बेल्ने या त मिलाउने। नानको लागि भयो है। यसमा प्लेन नानको लागि चाहिँ के लाउँछ भने कालो तिल लाउँछ ल, चिनिनको लागि।
हजुर
अनि आफ्नो कतिले बटर नान भन्ने बित्तिकै नान एउटै खालको बनाउँछ र बटर हालिदिन्छ डाइरेक्ट होइन।
हजुर।
जस्तै यसकै बनाउँछ, फर्स्टमा नान बनाउँछ प्लेन
ल सर, कालो तिल।
ओए स्माइली दाइलाई भेटिहाल्नु।
एकैछिनमा भेटेर ल्याइदिइहाल्नु।
दिदीले ल्याइदिनु भयो नि त।
स्माइली दाइ
ए हो,
सेतो थियो त हिजो होइन? ए हिजो भएन
छ त्यहाँ, त्यहाँ छ।
छ है। ल त्यो राखिदिनु
सब खाँदा तितो हुन्छ होला है।
चिन्नको लागि कालो थियो।
हुँदैन, हेल्थको लागि धेरै राम्रो नि यो त। खै तिल यो किमा नानहरू कुल्चाहरूमा चाहिँ धनियाँ लगाएको चाहिँ अझ राम्रो है। आउँदैछु ल मैदा मुनि राखेर, किनभनेपछि यहाँनिर यो ठुलो बनाउँदाखेरि चाहिँ नि माथिबाट पातलो भएर फुट्न सक्छ, अलिक पातलो छ भने यसलाई अर्कोपट्टि फर्काएर अर्कोपट्टि जुन बाक्लो छ त्यतापट्टि थिच्यो भने चाहिँ बराबरको लेयर हुन्छ ल।
हजुर। भने सर यहाँपट्टि होइन, यतापट्टि थिच्नु पऱ्यो कि यहीँपट्टि
जता
जता पातलो छ त्यतै
थिच्नु?
बाक्लो छ त्यता चाहिँ माथि पारेर हाल्ने होइन।
हो।
यो चाहिँ तपाईँको कुल्चा भयो ल।
दाइ भेज चलाए दुईटा त खानुहुन्न नि
यो गोलो छ नि,
हजुर।
तपाईँ।
यो चाहिँ किमा कुल्चा, यहाँभित्र किमा छ है।
हजुर।
ल यो यसमा चाहिँ हल्का मैदा, यो चिसो छ भने या तेलहरू टाँसिएको छ भने यहाँ चाहिँ हल्का मैदा छर्क्यो भने चाहिँ यो
किमा कुल्चा जस्ट सेम परोठा जस्तो हुन्छ सर।
हाल्दा हाल्दा झऱ्यो भने
त्यही होइन पक्रिनुपर्छ नि, यसरी हाल्ने। अनि त्यस पछाडि
छोडै छोडो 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 छोडो।
झऱ्यो भने ला
यस्तो यस्तो यहाँ सुन्नु है, यो भारी चिजहरू कुल्चाहरू भारी हुन्छ नि त पराठाहरू, नुन पानी लगाइदिने क्या।
हजुर हजुर हजुर।
यो निकाल्नु त,
राइट।
यो चाहिँ तपाईँको गोलो छ है, गोलो कुल्चा है।
वा कति मिनटमा पाक्ने हो सर?
ओके
सर कस्तो दिनु हालिदिइहाल्नु भयो त हौ।
हेर ब्राउन भएपछि निकाल्ने, यो धेर पनि लाग्दैन, 30 मिनट।
सर यस्तो गरेर टाँसिन्छ सर।
यो ज्यादा हिट छ कि क्या एकछिन हेर्छु ल।
हेरेनौ भरे मेरो च्यानलमा गएर हेर्नु।
यो यहाँ हेर्नु है, यो चाहिँ प्लेन नान है, हेर्नु
कमेन्ट हान्नु भनेको कसले नै हाल्यो
मैले हाने त हिजो।
सबैले याद गर्नु, यो चाहिँ प्लेन नान ल, यो लामो छ नि, त्यो चाहिँ किमा कुल्चा है, यो चाहिँ प्लेन नान ल।
प्लेन नान। ओए प्लेन नान त
ओके यसरी पक्रिने, यस्तो लामो हुन्छ।
जस्तो देखेको क्या हो यो।
हेर्नु यो चाहिँ प्लेन नान ल।
गएर अनि देखिहाल्नु।
ओके यहाँ हेर्नु, यो चाहिँ बटर नान,
अलिक सानो छ अगाडि।
बटर नान, बटर नान पनि बनाएको थियो
हेर्नु यो बटर नानमा तिल छ है, लेयर छ है।
सेम अस्ति स्प्रिङ रोल जस्तै फुल्लिँदो रहेछ।
ल हेर्नु ल,
साह्रो हान्नु पर्ने रहेछ।
ठिक्कको है।
ढुक गर्नु पऱ्यो।
अब
केटाहरूले फेरि यो माटो नै फुटाएको थियो।
यो चाहिँ प्लेन पराठा ल, हेर्नु उता प्लेन पराठा हेर्नु ल।
ओए
प्लेट कता कता खुवाउनु पऱ्यो, यसलाई खुवाएर हेर्नु भएछ अब।
ल त्यो त कसरी फुलेको
यो चाहिँ गार्लिक नान हेर्नु है,
हुन्छ सर।
उयो ब्राउन भयो।
ए ल यहाँ हेर्नु छैन, यहाँ हेर्नु यतापट्टि, यहाँ एक यता जता पाएछ नि हेर्नु त, यहाँ एकपट्टि अलिक मजाले पाएको छैन, एक पाएको छ है। यसलाई चाहिँ के गर्ने भने यो पाकेपट्टिबाटै निकाल्ने ल, यसरी स्टिक राखेर निकाल्ने।
पाकेकोपट्टिबाट निकाल्यो।
नपाके भागलाई चाहिँ यसरी मुनि लाने है, यो नपाए भागलाई चाहिँ मुनि लाने, हल्का रापमा यसरी लगाइदिने ल।
हजुर।
ला सर त्यो ब्राउन खानु मिल्छ कि छैन?
ब्राउन खान मिल्छ त्यो त मजाले यसरी गर्ने है। अब निकाल्यौँ ल यतिको है।
ए
कटिङ बोर्ड यसलाई हामी यहाँ गार्लिक ब्रेड है, यो कटिङ प्लेन नान भयो है।
पाइसक्यो। अलराइट। के हो यो? नभन्नु न त।
काटिदिउँ ल एकछिन है, अब एकछिन
गरिदिएको नगर्
एकछिन एकछिन कटिङ बस्छ अब।
नकाट्नु ल, नफुटाउनु
फेरि कुल्चा नान।
हेर्नु ल, कुल्चा चाहिँ गोलो छ है।
हजुर।
ल यसलाई हामी के गर्छौँ, कुल्चालाई एकछिन यहाँ राखौँ,
नेक्स्ट यहाँ राखिदिनु न।
गोलो है। हुन्छ त्यो राख्नु, कटिङ बोर्ड राख्नु, अरू पनि राख्नु, त्यो हटाएर कटिङ बोर्ड यो बटर नान पनि भयो है।
राख न माथि राख।
हजुर हुनुपर्छ ल, ठिक छ।
नेक्स्ट
ज्यादा पछाडि छ भने ज्यादा कालो हुन्छ। यो बटर नान ल, यो अलि यो तपाईँलाई राखिराखौँ है।
कस्तो ठुलो भयो।
ल यो चाहिँ पछाडिको कालो अलिक ज्यादा
अन्त पोल्दा पोल्दै ठुलो हुने रहेछ नि सर, के के हो?
हुन्छ। अब एकछिन है लच्छा पराठा ल यहाँ, त्यो कालो हटाइदिनु।
Lachha paratha look like this.
यो पनि यसरी नै पड्काएर हाल्ने हो ल।
Oh my god.
यो अब पहिला यसको बारेमा बुझौँ न है।
हजुर
अब के छ भने यो भनेको प्लेन नान है, तिल हाल्दा नि भयो। प्लेन नान भनेपछि यो जापानतिर हो भने चाहिँ बल्नै दिएको, जापानतिर तपाईँको सिँगै दिन्छ, यसरी नै लामो लामो दिनुपर्छ है।
त्यो त बल्ल त नि।
हजुर।
अब नेपालतिर इन्डियातिर चाहिँ यसलाई कटिङ गरेर थ्री पिस गरेर दिन्छ।
काटेर दिन्छ।
लच्छा पराठा यो खै यो बटर दिँदा
बटर
अब खै बास्केट यहाँ थियो नि अघि, गार्लिक हुन्छ।
त्यो गार्लिकमा नि हाल्नु न दामी बटर।
दाइको अलिकति ओभर देखेको त हौ।
यो चाहिँ तपाईँको लच्छा पराठा होइन। अब अजवाइन पराठा भने यहीँ अजवाइन हालिदिँदा भइहाल्यो ल। यो लच्छा पराठामा चाहिँ खै यसरी
बहिनी एक फुट हालिदेऊ न मलाई।
पाँचवटा भयो।
यस्तो गर्ने ल। यो चाहिँ यहाँभित्र लेयर हुन्छ है, लेयर लेयर छ नि है।
त्यत्रो त पर्दैन त होला हौ।
नर्मली यो रोटी त मैदाको पो हुन्छ जस्तो लागेको थियो त
यसले चाहिँ हाल्नु न ओइ
नै
सर।
अन्त
आटा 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 हो, लच्छा पराठा आटा।
सेतो हुन्छ क्या।
खोइ हो यो, त्यो बजारमा सस्तोको लागि बेच्छ यो। सायद पहिला तावा रोटीहरूको लागि राख्नुभएको होला होइन, त्यो नराखौँ, यो अट्दैन कि। म यसको बारेमा भन्छु, रोटीहरूको बारेमा। यो चाहिँ प्लेन रोटी भयो नि, एउटा तन्दुरी प्लेन रोटी है। अब यसमा के भयो भने यसैमा बटर लगाइदिनु भयो भने चाहिँ बटर तन्दुरी रोटी हुन्छ ल, बुझ्नुभयो?
थम्बनेल।
हजुर
यसमै बटर लगाइदिनु भयो भने बटर तन्दुरी रोटी भयो है। न यति यति भने प्लेन रोटी भयो, तन्दुरी प्लेन रोटी। यो भनेको लच्छा पराठा है, बटर कम्पलसरी जान्छ।
हजुर,
यो गार्लिक नानमा कम्पलसरी 3 पिस कटिङ गर्ने बटर लाएर, यसमा बटर नलाउनु भन्यो भने मात्रै नलाइदिने, नभए कम्पलसरी जान्छ। अब यो प्लेन नानमा सुक्खा दिने है, कटिङ गर्ने दिने। यो कुल्चामा बटर लाएर मात्रै कटिङ गर्ने, कसैले मन पर्दैन नलाउनु भन्नु भने छुट्टै कुरा। यो बटर नानमा बटर लाएर कटिङ गर्ने 3 पिस है। यो किमा नान, किमा नानमा कम्पलसरी बटर लाएर दिने, बुझ्नुभयो?
हजुर,
अब यो प्लेन पराठा, यो भनेको सुक्खा कटिङ गर्ने, 3 पिस कटिङ गर्ने दिने है। ल अहिले सेप मात्रै, अब तपाईँहरूले प्र्याक्टिस गर्ने आउने छ ल। रेड ग्रेभी हाल्यौँ, तन्दुरी चिकन हाल्यौँ, अब यहाँ फ्रेस क्रिम हाल्यौँ है।
रेड ग्रेभी हालेको।
फ्रेस क्रिम बनाउनु
फ्रेस क्रिम हो
मैले बनाएको हो कि यो
सरको रेसिपी है सर त्यो चाहिँ।
हेभी क्रिम हो, हेभी क्रिम हो,
हेभी फ्रेस क्रिम हाल्यौँ होइन। तपाईँको हनी हाल्दा पनि भयो, हल्का सुगर हाल्दा पनि भयो होइन। दुइटामा एउटा युज गर्ने ल, होइन काम चलाउ होइन नि।
काम चलाउ होइन सर, होइन हौ फ्रेस क्रिम चाहिँ
हेभी क्रिम हो।
कहाँ यो मिल्कै बन्छ नि त, मैले अघि मैले तताएर बनाएको है।
त्यसरी नै बन्ने हो। अबे
अनि सल्ट लगाउने ल। ल अब चल अलिक ग्यास बढाउनु
Sugar, salt, tandoori chicken, त्यसपछि रेड ग्रेभी।
ल। अलिकति बटर थप्यो बस।
चलाउ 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 छिटो डढ्छ अहिले फेरि, चलाएको चलाइ गर।
ल अलिक ठुलो ग्यास पार्नु, छैन पुरै फुल गर्नु, फुल हो।
योभन्दा ठुलो पारिदिन्छ सर।
कति मिनट सर?
बहिनीले खान्छ
है
सर त्यहाँ चिकन हालिदिनु पाक्दै गर्छ बिस्तारै।
एकै ठाउँमा हो।
यो चाहिँ के अरे?
Butter chicken
Tandoori
tandoori
gravy.
सबै हालिदिनु ग्रेभी हो, सब सोर्स हाल्नु छिटो छिटो।
त्यही माथि
बटर चिकन है ल, यसरी हाल्नु है।
Butter chicken,
ए हो,
ल यो भयो के अरे?
butter chicken,
butter chicken है।
त्यही त अप्ठ्यारो मान्छेहरू जाँदा सजिलो हुन्छ।
अब यसमा के लाउने हो? सर्भ गर्दाखेरि बटरको पिस बटर लगाइदिउँ है।
बटर लाउनु पर्छ।
क्रिम कहाँ गयो?
फ्रेस क्रिम यहाँ छ सर। के के पो हाल्नु
ल फ्रेस क्रिम यसरी लाउने, बस दिने, यति नै हो ल। यसको यति भएपछि पर्दैन ल, धेरै पर्दैन।
खोइ त, ए अलिकति एक
अलिक मजाले झर्काउनु न।
सर यो के पो हो?
चिकन दो प्याजा,
दुई
chicken do
दो प्याजा।
दो प्याजा।
अब यसमा क्याप्सिकम थप्यो भने चाहिँ फेरि कडाई चिकन भयो फेरि। अब एक चम्चा हालिदिनु,
यो ब्राउन ग्रेभी 3 चम्ची, अब यो 1 चम्ची येल्लो ग्रेभी।
अझै हाल्नु, हाल्नु।
हजुर सर,
ल अब यसमा के गर्नु भयो, सल्ट हालिदिनु,
फ्रेस क्रिम हाल्नु,
फ्रेस क्रिम हाल्यो, fresh cream,
salt sir cream
कति हाल्नु? सही हालिदिउँ।
fresh cream, fresh cream.
लाग्ने गरी हाल्नु।
ल हल्का यसरी लाग्छ।
हुन्छ साथीहरू, भयो। नुन त थप्नु मिल्छ क्या बरु, हालेको नुन त्यही हुँदैन कि।
सर माथि ड्रेसिङ गर्दा चाहिँ माथिबाट हाल्दा चाहिँ दामी हुन्थ्यो होला हौ सर।
अहिले बाँकी छैन भयो। अब के हाल्ने भनेदेखि यहाँनिर
बबाल बबाल।
यो त के हुन्छ, कसले हुन्छ?
के तान्नु रोटी?
सब मासु होइन,
ग्रेभी खाउ न, ग्रेभी यस्तो गर है।
मैले मासु चाख्नै पाइनँ त हौ।
How is the taste, bro?
खै साथीहरू, मासु चाहिँ खानु पाइनँ होइन, ग्रेभी चाहिँ मिठो थियो।
How is the taste? चिकन लेग पिस कस्तो थियो? उसले त ड्यामै खान्थ्यो।
दामी, लुक एट my hand. Leg पिसै पक्रेको नि त मैले त। मैले खोजेको क्या दाइको लेग पिस चाहिँ।
ए हो, अनि त्यो हड्डी हड्डी थियो अरे दाइ।
हड्डी हड्डी भएको मासु पऱ्यो, ग्रेभी चाहिँ धेरै थियो कि।
ठिक यस्तै छ आजको नान।